कथाको शीर्षक छ पुनर्मिलनको खुशी र आश्चर्य। मानिसको जीवन सायद कहाँ गएर छुट्टिने, कहाँ गएर मिसिने भाग्यमा नै लेखेर आएको हुन्छ होला। जसरी एउटै हाँगामा पलाएका पातहरू छुट्टिएर झर्छन्, त्यसरी नै छुट्टिन्छन् हाम्रा सम्बन्धहरू। छुट्टिएर झरेका पातहरू कुनै सधैँको लागि छुट्टिएका हुन्छन् त कुनै फेरि मिल्छन् हावापानीको माध्यमबाट अथवा कुहिएर माटो बनिसकेपछि। जसरी छुट्टिएर गएका नदीका मुखहरू जति बाटो फेरे पनि, जति बगे पनि सबैको गन्तव्य सागरमा पुग्नुहुन्छ, त्यस्तै हाम्रो सम्बन्ध पनि एक दिन छुट्टिन्छ अनि अन्तिममा भेट्ने ठाउँ र पुग्ने ठाउँ एउटै हुन्छ। छुट्टिन त ढुकुरका जोडीहरू पनि छुट्टिन्छन्। छुट्टिएर उनीहरू सारा वनजङ्गल भौतारिरहन्छन्, सम्झन्छन् आफ्ना जोडीहरूलाई। यत्तिकैमा सारा वनजङ्गल चहार्दा चहार्दै अनि फेरि भेटिन्छन्, आफ्नो वचन सम्झन्छन् र फेरि मिलेर बस्छन्। यही भएर पनि होला ढुकुरलाई प्रेमको प्रतीक मानिएको। त्यस्तै हाम्रो मानव जीवनमा पनि कति छुटिएका कुराहरू कालान्तरमा भेटिँदै जान्छन्। त्यस्ता पुनर्मिलनका घटनाहरू कतिले खुसी त कतिले पीडा पनि दिने गर्दछन्। एउटा ढुकुरको जोडी, छुट्टिएका नदीहरू र छुट्टिएर झरेका रुखका पातहरूको कहानी जस्तै एक युवक र युवतीको प्रेम कथा म प्रस्तुत गर्न चाहे। एक जोडी जुन 3-4 वर्ष अघिदेखिको प्रेम सम्बन्धमा रहेछ। दुवैले एक अर्कालाई जीवनभर नछोड्ने र सधैँ एक अर्काको प्रेम र साथ कायम राखिराख्ने प्रण गरेका रहेछन्। त्यो मेरो र उनको जोडी थियो। समयको चक्र न हो, सोचे जस्तो कहाँ हुन्थ्यो र। बीचबीचमा हामीहरू बीचमा बेला बखत मनमुटाव साथै वैचारिक बेमेलहरू आइ नै राख्थे। सँगै भएपछि कहिलेकाहीँ मनमुटाव आउनु, झैझगडा हुनु यो सब सामान्य जस्तै नै हो। लगातारको मनमुटाव र एक अर्काप्रतिको कदर हराउँदै गएपछि हामीहरूले आफ्नो बाटो अलग गर्ने निर्णय गरेका थियौँ। उनी र म फरक बाटोमा फरक तरिकाले हिँड्न थाल्यौँ। दुवैले एक अर्काप्रति वास्ता नगरे जस्तो गर्थ्यौँ, तर मन न हो कहाँ मान्छ र। आफ्नो मनमा बसेको मान्छे सजिलै कहाँ बिर्सिन सकिन्छ। बाहिरी रूपमा वास्ता नगरे पनि हामीहरू एक अर्काप्रतिको गतिविधिमा निगरानी राखिराख्ने गर्थ्यौँ। त्यो बिचमा म र उनी धेरैसँग जोडिन पुग्यौँ। छुटिएका ढुकुरका जोडी सारा वन भौतारिए जस्तै हामीबीच भौतिक दूरी टाढा भए पनि आत्मीय दूरी भने निकै नजिक नै थियो। जसरी ढुकुर एक्लै हुँदा आउने कुकुर ढुकुर कुरको आवाज सुनि जोडिन्छन्, हामीलाई पनि सामाजिक सञ्जालका एकअर्काको पोस्ट, कमेन्ट, स्टोरी, रिल्स आदि गतिविधिले एकअर्काप्रति जोडिरहेको थियो। भनिन्छ पहिलो प्रेम यस्तो हुन्छ कि आफू विवाहित छ भने पनि उसको पहिलो प्रेमी वा प्रेमिकाको अन्यन्त्र बिहे हुँदा मन नरमाइलो हुन्छ अरे। त्यस्तो आत्मीयता हुन्छ प्रेममा। त्यो कुरा व्यक्त गर्ने समय निकै ढिलो भइसकेको हुन्छ, तर मनले अनुभूति भने गर्दछ। हामी फरक फरक बाटो भनेर त हिँडेको थियौँ, तर हाम्रो गन्तव्य भने परिवर्तन गर्न सकिरहेका थिएनौँ। गन्तव्यमा पुग्न अन्य सहयात्रीहरू खोज्ने प्रयास नभएको पनि होइन, तर यति छिट्टै अन्य सहयात्रीको विश्वास गर्न पनि नसकिँदो रहेछ या अन्य केही कुराले रोक्ने रहेछ। यो बिचमा उनी र म एक अर्काको कमजोर पक्षको फाइदा उठाउन नखोजेको पनि होइन, कति ठाउँमा उठाइयो पनि, तर हामी एक अर्काबीच गाँसिएको आत्मीय दूरी भने कम गर्न सकेका थिएनौँ। यस्तै गर्दै करिब करिब 12 महिना पुग्न लागेका हुँदा एक दिन मैले बिहानै उनलाई मेसेन्जरमा अनलाइन देखेँ र हाई भनी मेसेज गरेँ। सायद उनी पनि मेरो मेसेज कुरेर बसेकी थिइन् होला। मैले मेसेज पठाएको सेकेन्डभरमै उताबाट जवाफ आयो, हजुर आज त बिहान बिहानै मेसेज कताबाट आए, मेसेज कताबाट याद आयो नि? म, होइन, अनलाइन देखेँ अनि मेसेज गरेको। उनी, होला खुबै, कि अरू कोही बोलेनन् र हो? म, होइन, याद त गर्न पर्यो नि कहिलेकाहीँ। उनी, हो कता यति यति समयसम्म याद नआएको आज कसरी? म, आउँछ नि, व्यक्त गर्न पो नसकेको। हामीहरूबीच यस्तै यस्तै कुराकानी हुँदै गए अनि सोही दिन बेलुका उनले मलाई मेसेन्जरमा भिडियो कल गरिन् अनि हाम्रो वार्तालाप सुरु भयो। म, के हो आज त फोन पो आयो त अचम्म। उनी, बिहान त्यताबाट एसएमएस अनि अहिले यताबाट फोन, पालो फर्काएको नि। म, होला यताबाट नगरी आएन के आजसम्म? उनी, आफू पनि त गर्न सकिन्थ्यो होला नि। अहिलेसम्म यस्तै यस्तै कुराकानी चलिराखे हाम्रा।
के छ, कता छौ, यस्तै यस्तै। केही समयपछि उनी, झुट नबोली भन्नुहुन्छ भने एउटा कुरा सोधौँ? म, हुन्छ सोध न, के हो? तिमीले सोधे एउटा नै 10वटा कुराहरू नै भनिदिन्छु नि म। उनी अझ खुबै हेर न फुर्काएको। एकछिन अल्मलिएर भनिन्, मेरो माया लाग्छ हजुरलाई? म आश्चर्य हुँदै, के प्रश्न हो यस्तो, के जस्तो लाग्छ तिमीलाई? उनी, खै लाग्ने भए त फोन मेसेज गर्नुहुन्थ्यो होला नि, आएको बेला भेट्ने हुनुहुन्थ्यो होला, मसँग तर्की तर्की हिँड्नुहुन्छ त आजकल। म, ओहो त्यस्तो पो हो है। केही भावनामा बहकिँदै, तिमी विश्वास गर्छौ भने म भन्छु है, माया छ भनौँ या छैन भनौँ, मनमा माया छ, फेरि बिछोडको पीडा सम्झिँदा या यो मान्छे भन्ने हुन्छ, तर तिमीलाई अरूसँग नजिक भएको र तिमी अर्कैको भएको चाहिँ देख्न नपरोस् जस्तो हुन्छ। यो माया कि के हो? उनी, अनि तिमीलाई भन न कस्तो हुन्छ? उनी, सेम फिलिङ्स यार। म, कहाँबाट यस्तो कुरा सोध्न मन लाग्यो नि आज, के छ र म प्रतिको भावना? उनी, खै तर हजुरलाई कसैले नि मन नपराए हुन्थ्यो जस्तो लाग्छ मलाई। म, किन, तिम्रो मात्र भइदिए हुन्थ्यो जस्तो लाग्छ हो? उनी, हजुर, तर नबोले पनि हजुरलाई कति याद गर्थे, कोसिस गरेँ तर सकिनँ। हामीहरूबीच यस्तै यस्तै कुरा हुँदै गए, तर यो सपना हो या यथार्थ मलाई निकै बुझ्न कठिन लागिरहेको थियो। अलि समयपछि उनको र मेरो कुरा मिल्न पुगेर उनले भने, हाम्रो सम्बन्ध लामो यात्रामा निस्किएको बस जस्तै थियो, अल्पत्र पारेर छोडेको थिएन, बीचमा केही समय आराम गरेको थियो र फेरि सफर सुरु गर्यो। गन्तव्य उही हो र यात्री उनी, तपाईँ र म, के यात्रा पुरा गर्ने त? उनको यो प्रश्नपछि मेरो जवाब, सम्बन्धको लागि समय मात्र होइन, समझदारी पनि जरुरी हुनुपर्छ। सायद हामीसँग यात्रामा पहिले समय थियो, समझदारी थिएन। अहिले तिमी खुला हृदयका साथ समझदारीमा आइसकेपछि म पनि हाम्रो लामो गन्तव्यको यात्रालाई निरन्तरता दिन कुनै सङ्कोच मान्दिनँ। अनिश्चित भविष्य छ हाम्रो, कुन बेला छुट्नुपर्छ, कुन बेला जोडिनुपर्छ। एकपटक माया गरिसकेको मान्छे मनमुटाव लाखौँ हुन्छन्, तर मनबाट निस्कन सक्दैन। यदि मन छ र गल्तीहरूको पश्चाताप गर्न सकिन्छ र ऊप्रति अटुट विश्वास र माया छ भने जतिसुकै महाभारत भए पनि अन्त्यमा मिलन सम्भव छ। हामीबीच त्यस पछाडि धेरै कुराहरू भए। हामी अब छिट्टै भेट्ने र एक अर्काको अङ्गालोमा बाँधिएर अतीतका कुराहरू बिर्सी सम्बन्धलाई राम्रो साथमा अघि बढाउने कुरा भयो। यस्तै कुरा हुँदै थिए, उनले घरबाट फोन आयो, म यता उता बोलेर हजुरलाई गर्छु है भनिन् र फोन राखिन्। त्यसको केही समयमा मेरो मोबाइलको घन्टी टिनिन्न बज्यो। म हतारमा उनको फोन भनेर उठाउन लागेँ। यसो मेरो नजर मोबाइलमा पुगे, बजेको रहेछ मेरो मोबाइलमा बिहानको अलार्म। यति बेलासम्म त म सपनापुरमा उनी पूर्व प्रेमिकासँग हराइरहेको रहेछु। यो सब त सपना पो रहेछ। मलाई त्यही सपनामा हराउने मन थियो, तर यथार्थ मेरो बिहानी र उही सङ्घर्ष अनि एक्लो जीवनको दिनहरू कटाउने थियो। अनि उठेँ, आँखा मिच्दै फेसबुकमा पोस्ट गरेँ, सपना देखेर बाँच्नु मजबुरी रहेछ यहाँ, सपना देखेर बाँच्नु मजबुरी रहेछ यहाँ, जीवन हार्नेहरूको लामो दूरी रहेछ यहाँ, जीवन हार्नेहरूको लामो दूरी रहेछ यहाँ। आज यसै बितेर गयो तर भोलिको पनि, आज यसै बितेर गयो तर भोलिको पनि, बाटो तय गर्ने भाग्य निष्ठुरी रहेछ यहाँ, बाटो तय गर्ने भाग्य निष्ठुरी रहेछ यहाँ।